Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
एडभान्स सिमेन्ट इन्डस्ट्रिज प्रालीले महाशिवरात्रिको अवसरमा भक्तजनहरूलाई पानी वितरण गरेको छ। कम्पनीले पशुपति क्षेत्रमा पुगेर महाशिवरात्रिका दिन पशुपति मन्दिर दर्शन गर्न गएका भक्तजनहरूलाई निशुल्क पानी वितरण गरेको हो। शिवरात्रिका दिन पशुपति दर्शन गर्न गएका भक्तजनहरू खानेपानीको समस्यामा नपरुन् भनेर एडभान्स सिमेन्ट इन्डस्ट्रिज प्रालीले निशुल्क पानी वितरण गरेको महाप्रबन्धक दीपक घिमिरेले जानकारी दिनुभयो।
शिवरात्रिको पर्वमा आराध्य देव श्री महादेवको यस पावन अवसरमा श्रद्धालु, तीर्थालु, व्रतालुको लागि राहत स्वरूप पानी खुवाउँ, उहाँहरूलाई वृद्ध व्यक्तिहरू कोही लडेमा केही भएमा उहाँहरूलाई चाहिने तत्कालको प्राथमिक उपचारसम्म पुर्याइदिउँ भन्ने उद्देश्यले एडभान्स ग्रुप अफ कम्पनीद्वारा आयोजित एडभान्स सिमेन्टले आज यस पशुपतिको प्राङ्गणमा हामीले पानी वितरणको काम गरिरहेका छौँ।
एडभान्स सिमेन्ट इन्डस्ट्रिज प्रालीले सामाजिक उत्तरदायित्व अन्तर्गत महाशिवरात्रिको अवसर पारेर भक्तजनहरूलाई पशुपतिमा पानी वितरण गरेको हो।
यो नितान्त सामाजिक कार्य अन्तर्गत पर्छ। हरेक इन्डस्ट्रीको, हरेक समाजमा भएका विभिन्न अङ्गहरूको आफ्नै आफ्नै किसिमको एउटा सामाजिक उत्तरदायित्व हुन्छ, सामाजिक रिस्पोन्सिबिलिटी हुन्छ। त्यो अन्तर्गत हामीले आज यस कार्यक्रम गरेका छौँ।
एडभान्स सिमेन्ट इन्डस्ट्रिज प्रालीले सामाजिक कार्य अन्तर्गत लामो समयदेखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नेपालको 13औं महाधिवेशनले केही दिन अघि नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समिति आएसँगै परिचयात्मक कार्यक्रम तथा पत्रकार सम्मेलन गरी प्याप्सनले निर्माणाधीन शिक्षा नियमावलीमा निजी क्षेत्रको लगानीको सुरक्षा र लगानी मैत्री वातावरण नदेखिएको बताएको छ। आगामी दिनमा कसरी अघि बढ्छ त प्याप्सन? हेरौँ यो रिपोर्ट।
व्यवस्थापन र गुणस्तरका हिसाबले नेपालका निजी शिक्षण संस्थाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विशिष्ट स्थान ओगट्न सफल भएका छन्। विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएकै कारण होला नेपालका निजी विद्यालयहरू तुलनात्मक रूपमा निकै अगाडि पनि छन्। नेपालको शैक्षिक विकासमा निजी विद्यालयको महत्त्वपूर्ण योगदान रहेको छ। निजी विद्यालयहरूको संस्था निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 13औं महाधिवेशनले विजय सम्बाहाम्फेको नेतृत्वमा नयाँ समिति चयन गरेसँगै नयाँ नेतृत्वले परिचयात्मक कार्यक्रम तथा पत्रकार सम्मेलन सम्पन्न गरेको छ।
13औं राष्ट्रिय महाधिवेशनबाट नयाँ बनेको कार्य समितिको चाहिँ हाम्रो सरोकारवाला पक्षसँग चाहिँ एउटा चाहिँ हाम्रो परिचयात्मक कार्यक्रम साथसाथै यसमा चाहिँ विभिन्न राजनीतिक पार्टीका शिक्षा विभाग प्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ र उहाँहरूको राजनीतिक पार्टीहरूको शिक्षा सम्बन्धीको एउटा दृष्टिकोण, भिजन र उहाँहरूको पोलिसी र निजी विद्यालयलाई हेर्ने दृष्टिकोण, निजी विद्यालयले खेलिरहेको भूमिकाप्रतिको उहाँहरूको दृष्टिकोण के छ भन्ने पनि उहाँहरूको विचार पनि लिने कार्यक्रम हामीले गर्यौँ।
प्याप्सनको 13औं महाधिवेशनबाट नवनिर्वाचित नेतृत्वले निर्माणाधीन शिक्षा नियमावलीमा निजी क्षेत्रको लगानीको सुरक्षा र लगानी मैत्री वातावरण नदेखिएको जनाएको छ। निजी क्षेत्रका लागि सो नियमावली आफूहरूको लगानीको सुरक्षा र लगानी मैत्री वातावरणको अपेक्षा अनुकूल नभए अस्वीकार गर्ने समेत प्याप्सनले बताएको छ। आगामी दिनमा प्याप्सन केन्द्रदेखि जिल्लासम्म कार्यक्रम अघि बढाएर शैक्षिक क्यालेन्डर बनाई अघि बढ्ने प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्बा आम्फे बताउनुहुन्छ।
हामीले चाहिँ केन्द्रदेखि जिल्लासम्मको एउटा कनेक्टेड हुने खालको एउटा चाहिँ कार्यक्रमहरू हामी बनाउँछौँ। हामी एउटा शैक्षिक क्यालेन्डर पनि हामी बनाउँछौँ, जसले गर्दा भोलि त्यसलाई नियमन गर्नु पनि सजिलो होस्। जिल्लाले गरेको कुरा केन्द्रले गरेको कुराहरू अनुसार जिल्लाको कार्यक्रमहरू पनि होस् भन्ने मैले चाहिरहेको छु। किनभने अहिले कार्य समिति प्याप्सनमा कस्तो भने जिल्लाले कतिपय कार्यक्रम गरेको केन्द्रसँग कनेक्टेडै छैन, आफ्नै ढङ्गले गरिरहेको हुनाले कतिपय ठाउँमा हाम्रो अनुशासनभन्दा बाहिर गएको, हाम्रो सङ्गठनलाई नियन्त्रणभन्दा बाहिर गएको त्यस्तो पनि बुझिन्छ। त्यसले गर्दाखेरि हामी त्यो ढङ्गबाट अगाडि गइरहेछौँ।
नेपालको शिक्षाको विकासमा निजी क्षेत्रको लगानी ठूलो छ। शिक्षा क्षेत्रमा सरकारी लगानीले राम्रो प्रतिफल दिन नसकिरहेको अवस्थामा निजी विद्यालयहरूले राम्रो नतिजा दिएका छन्। नेपालको अर्थव्यवसायमा निजी विद्यालयको योगदानका विषयमा समेत प्याप्सनले छलफल चलाउने भएको छ।
निजी विद्यालयले त तमाम अहिले भएको विद्यालयको कारणले नेपालको अर्थव्यवस्थामा चाहिँ कति ट्रान्जेक्सन भएको छ कसैले हेरेको छैन। निजी विद्यालयभित्र पनि छलफल भएको छ। मैले चाँडै नै अर्थविदहरू राखेर, नेपालको इकोनोमिस्टहरू राखेर, अर्थ बजारमा काम गर्ने पत्रकार साथीहरूले राखेर हामीले त्यसको एउटा चाहिँ बजेट बनाइदिँदैछौँ। एउटा बजेट 1 लाख हुन्छ कि 1.5 लाख हुन्छ कि 5 लाख हुन्छ, वार्षिक एउटा हामी रिसर्च गर्नेवाला छौँ। रिसर्च गरेर हामी राज्यले बुझाउँदैछौँ। तपाईँको निजी विद्यालयको कारणले तपाईँको आर्थिक क्षेत्र कसरी तपाईँको चलायमान भएको छ, पब्लिकेसनको तर्फमा कति अरबको कारोबार भइरहेछ, युनिफर्मको क्षेत्रमा कति अरबको कारोबार भइरहेछ, जुत्ताको कारणले कति जुत्ता इन्डस्ट्रीहरू चलिरहेछ, तपाईँको धेरै कुराहरू छ, तपाईँको स्टेसनरी कति भइरहेछ। एउटा विद्यालयको कारणले अरबौँ अरबको विभिन्न क्षेत्रमा काम गरेछ। यो सरकारले कहिले तपाईँको फर्केर यसको स्टडी गरेछ? हामीले पनि गरेछौँ। अब गर्नु जरुरी छ र त्यो डाटा सरकारले बुझाउनु जरुरी छ।
एउटा नागरिकलाई देशभित्र व्यावहारिक शिक्षा आर्जन गरी सुनिश्चित र सुरक्षित भविष्यको प्रत्याभूति दिलाउने पहिलो दायित्व राज्यको हो, तर यसतर्फ राज्यले खासै ध्यान दिएको पाइँदैन। निजी क्षेत्रले शैक्षिक क्षेत्रमा गरेको लगानीलाई सुरक्षित गर्न समेत प्याप्सनको नयाँ नेतृत्व अहोरात्र लागि पर्ने वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गाना बताउनुहुन्छ।
निजी क्षेत्रबाट राष्ट्रलाई समृद्ध गर्नका निम्ति काम गरिरहेको क्षेत्र जसले 200 अर्बभन्दा बढीको लगानी गरेको छ, यो लगानीलाई सुरक्षित गर्न, गुणस्तरीय शिक्षाका निम्ति अगुवाई गर्न हामीलाई जिम्मेवारी प्रदान गर्नुभएको छ। त्यो जिम्मेवारीलाई हामीले प्रतिबद्धताका साथ अगाडि लानेछौँ, बढाउनेछौँ र बडो संयमतापूर्वक ढङ्गले हाम्रा अग्रजहरूले बनाउनु भएको विरासत, यो संस्थाको गरिमा, यसलाई चाहिँ अझै समृद्ध गर्नका निम्ति हामी अत्यन्त क्रियाशील हुनेछौँ।
राज्यले शिक्षाको नाममा वर्षेनी अरबौं रुपियाँ खर्च गरेको छ, तर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिरहेको छैन। निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्न समेत राज्यले गतिलो योजना ल्याउन सकेको छैन। प्याप्सनको 13औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले शिक्षा क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूलाई सहभागी गराई आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर छलफल समेत सुरु गरिसकेको छ।
यो चाहिँ प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशन पछाडि नवनिर्वाचित केन्द्रीय कार्य समितिले खास गरी सरकारवाला निकायहरूसँग, शिक्षा मन्त्रालय, व्यवस्थापिका संसदमा शिक्षासँग काम गरिरहेका सदस्यहरू, त्यसै गरी अभिभावक सङ्घ, राष्ट्रिय अभिभावक सङ्घ, विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूसँग हामीले खास गरी हामी 13औं राष्ट्रिय महाधिवेशनबाट प्याप्सनमा निर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूको परिचय गराउने, यसरी हामीले 13औं राष्ट्रिय महाधिवेशनपछि निर्वाचित कार्य समितिले आफ्नो काम थालेको छ। हामी सबै सरकारवाला निकायहरूसँग प्याप्सनका केन्द्रीय अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्म सबैले आफ्नो पहिचानका साथ, आफ्नो परिचयका साथ ती ती निकायहरूसँग गएर सम्पर्क, समन्वय, सहकार्य लगायतका कामहरू गर्न सक्नुहोस्, त्यसका लागि आजको कार्यक्रम आयोजना गरिएको।
निजी विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू राष्ट्रिय क्षेत्रमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि अब्बल साबित भएका छन्। नेपालमा निजी विद्यालयहरूको योगदान उच्च रहे पनि विद्यालयहरूले विभिन्न चुनौतीको सामना गर्नु परिरहेको छ। सरकारको नीति नियम निर्देशिकामा रहेर शिक्षाको विकासमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सारथी बनेको छ, तर राज्यले निजी विद्यालयलाई जुन रूपमा हेर्नुपर्ने हो त्यो हुन सकेको छैन।
दर्शकवृन्द, सरकार र निजी क्षेत्रको बीचमा शिक्षा क्षेत्रमा विवाद उत्पन्न हुनु हुँदैन। विवादले नकारात्मक सन्देश फैलिन्छ, तसर्थ आवश्यक तालमेल गरी सरकारसँगै निजी क्षेत्र अघि बढ्नुपर्छ। दर्शकवृन्द, घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा राजधानीमा 6 दिनसम्म चलेको राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी कस्तो रह्यो त? यस विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रममा। नेपालमा उत्पादित वस्तु तथा सेवाहरूको प्रवर्धन गर्ने उद्देश्यले घरेलु तथा साना उद्योग विकास समितिले विगत लामो समयदेखि राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्दै आएको छ। यस वर्ष पनि लघु, घरेलु तथा साना उद्यमीहरूबाट उत्पादित वस्तुहरूको बजार विस्तार तथा प्रवर्धन गर्ने अभिप्रायले फागुन 12 देखि 17 सम्म मेड इन नेपाल गौरव गरौँ र स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने नाराका साथ समितिले राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी सम्पन्न गरेको छ। हेरौँ यो रिपोर्ट।
घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा राजधानीमा भएको 28औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। मेड इन नेपाल गौरव गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने मूल नाराका साथ सम्पन्न भएको प्रदर्शनीमा उद्यमीहरूले उत्पादन गरेका सामानहरू राखिएको थियो। नेपालले औद्योगिक विकासमा गरेका प्रगतिका साथै स्वदेशमा स्थापित उद्योगहरूमा जडित प्रविधि, नेपालमा उत्पादित वस्तु तथा सेवाहरू र प्रविधिको बारेमा जानकारी दिन आयोजना भएको प्रदर्शनीमा उत्कृष्ट लघु घरेलु तथा साना उद्यमीहरूलाई नगदसहित पुरस्कृत समेत गरिएको छ। पुरस्कार वितरण समारोहमा बोल्दै उद्योग मन्त्री नवीन्द्र राज जोशीले काम गरेर स्व आर्जन गरी समाजमा प्रेरक व्यक्ति बनेका समस्त लघु घरेलु तथा साना उद्यमीहरूलाई आफूले सधैँ सम्मान गर्ने बताउनुभयो। उहाँले लघु उद्यमीहरूलाई सम्बन्धित निकायमा दर्ता भई व्यावसायिक बन्न पनि आग्रह गर्नुभयो।
आफ्नो गाउँमा मेहनत गरेर त्यहाँ भएका स्रोत र साधनलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ भनेर उपयोग गरेर जुन वस्तुहरू उत्पादन गर्नुभएको छ, जुन काममा लाग्नु भएको छ, म त्यसका लागि सबै उद्यमीहरूलाई म मनदेखि नै श्रद्धापूर्वक सम्मान गर्न चाहन्छु। वास्तवमा हामीले सम्मान कसलाई गर्ने भन्दा जो उद्यमी छ, जो जीवनमा केही गरौँ भन्ने प्रतिबद्धता अनुसारको कठिन कार्य गर्न सक्छ, जो आफ्नो जीवनलाई उपयोगी अरूको लागि बनाउन सक्छ, जो समाजमा म उदाहरणीय बन्न सक्छु, म काम गर्छु, म समाजलाई देखाउँछु, समाजलाई अर्थात् जसले प्रेरणा दिन सक्छ। उद्यमी भनेको अरूलाई प्रेरणा दिनु पर्यो। आफैभित्र अन्तर प्रेरणाबाट, आफैभित्रबाट प्रेरित भएर अरूलाई प्रेरित गर्न सक्नु, त्यसका लागि मेहनत गर्नु, त्यसका लागि आफ्नो सिपलाई प्रयोग गरेर आफ्नो गाउँमा, आफ्नो देशमा भएका स्रोत र साधनलाई अधिकतम उपयोग गर्नु, यो एउटा महान कार्य, यो आफैमा एउटा विशिष्ट कार्य। जीवनमा कति धेरै कार्य, ठुलो कार्य गर्नु, कुन चाहिँ ठुलो कार्य भन्दा मलाई लाग्छ जसले आफूलाई उद्यमी बनाउँछ, जसले आफ्नो जीवनलाई उपयोगी बनाउँछ, जसले समाजमा केही न केही कुरा गरिरहेको हुन्छ, म त्यही व्यक्तिलाई सम्मान गर्न चाहन्छु। र अहिले लघु उद्योगलाई दर्ता गर्ने भनेर हामीले ऐनबाटै त्यसलाई पारित गर्यौँ र नेपाल सरकारको मन्त्रीपरिषदको बैठकले त्यसको निकाय पनि तोकेको छ। साना घरेलु उद्योग विभाग र समितिलाई लघु उद्यमीको दर्ता गराउनका लागि जिम्मेवारी पनि दिएको छ। केही गर्ने हुँदैन भन्ने जुन भावना छ त्यसलाई हुन्छ भन्ने भावना परिणत गर्न आवश्यक छ।
र हामीले समाजमा म विदेश कसरी जाउँ भन्ने चिन्तन होइन, म कसरी उद्यमी बनौँ, म कसरी मेरो गाउँमा बसेर देशमा बसेर आफ्नो देशलाई देशको उत्थानमा लागौँ र म सामाजिक रूपमा आर्थिक रूपमा सम्पूर्ण देशलाई कसरी बनाऊँ भन्ने चिन्तनबाट देशलाई अगाडि बढाउन सक्छु।
घरेलु तथा साना उद्योग विकास समितिले विगत लामो समयदेखि नियमित गर्दै आएको प्रदर्शनीमा स्थानीय सिप, स्रोत र प्रविधिको प्रयोग भएका उद्योग र उद्योगीहरूलाई यस वर्ष पनि पुरस्कृत गरिएको छ।
हजुर, हामीले हाम्रो यो मेला मात्रै आयोजना गरे होइन, यहाँ आउने उद्यमीहरूको पनि उत्साह उमङ्ग बढोस् र उहाँहरूलाई आगामी दिनहरूमा पनि केही गरून् भनेर हामीले पुरस्कृत गरेका छौँ। र यसमा चाहिँ नि 12वटा वस्तुगत समूह छ र दुईटा छुट्टै समूह छ, अर्थात् महिला उद्यमी समूह र लघु उद्यमी समूह छ। त्यो समूहहरूलाई हामीले उत्कृष्ट भनेर 14वटा उहाँहरूलाई चाहिँ नि समूहमा विभाजन गरेर उत्कृष्ट 20,000 रुपियाँ र त्यसै गरी द्वितीय हामीले 14वटै समूहलाई चाहिँ नि गरेका छौँ भने 22 जनालाई सान्त्वना पुरस्कारको रूपमा 5-5 हजार रुपियाँ नगदको व्यवस्था गरेका छौँ। र अरू पनि प्रायोजक सङ्घ संस्थाहरू जस्तो नेपाल घरसाना उद्योग महासङ्घ, उद्योग वाणिज्य महासङ्घ, त्यसपछि उद्योग परिसङ्घ, नेपाल च्याम्बर अफ कमर्स र हस्तकला महासङ्घ जस्ता संस्थाहरूबाट पनि आफआफ्ना तर्फबाट उद्यमीहरूलाई चाहिँ नि पुरस्कृत गर्नुभएको छ र कुल 59वटा उद्यमीहरू यहाँ आएका उद्यमबाट पुरस्कृत हुनुभएको छ र उहाँहरूले यो उद्यमबाट चाहिँ नि विशेष गरेर आफ्नो बजारीकरणको क्षेत्रमा मलाई लाग्छ धेरै अनुभवहरू प्राप्त गर्नुहुनेछ।
प्रदर्शनीसँगै घरेलु तथा साना उद्योग विकास समितिले सरकारवालासँग लघु घरेलु तथा साना उद्योगहरूको विकासमा औद्योगिक व्यवसाय ऐन 2073 ले खेल्ने भूमिका, गुणस्तर तथा नापतौल, हस्तकला उद्योगका समस्या, चुनौती र समाधानका उपाय, बौद्धिक सम्पत्ति सम्बन्धी अन्तर्क्रिया समेत गरेको थियो।
उद्यमी र उपभोक्ताको बीचमा चाहिँ एउटा अन्तर्क्रिया गराउनु पर्ने थियो र त्यो चाहिँ प्रत्यक्ष रूपले उहाँहरूले अन्तर्क्रिया गर्नुभयो भने उहाँहरूलाई मध्ये हामीले चाहिँ 4 दिन 4वटा विविध विषयमा जस्तो अहिले भर्खरै आएको औद्योगिक व्यवसाय ऐनको बारेमा र गुणस्तर तथा नापतौलको विभागको बारेमा, त्यसै गरी अब यहाँलाई भन्नुपर्दाखेरिमा हामीले चाहिने हस्तकलाका समस्याहरू र त्यसका प्रवर्धनका विषयहरूमा हामीले उहाँहरूलाई अन्तर्क्रिया गरायौँ। यो अन्तर्क्रिया कार्यक्रममा 225 जना उद्यमीहरू चाहिँ सहभागी हुनुभएको थियो र उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो र धेरै जानकारीहरू पनि यी विषयहरूमा लिन पाउनुभयो।
305वटा स्टल रहेको 28औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा 5 करोड बढीको कारोबार भएको छ भने प्रदर्शनीको 3,20,000 भन्दा बढीले अवलोकन गरेका छन्।
हामीले चाहिँ नि 3 लाख चाहिँ नि हामीले अवलोकनकर्ताको आशा गरेका थियौँ, अपेक्षा 3,20,000 भयो र हामीले चाहिँ नि अब त्यसै गरी हाम्रो उद्यमीहरूबाट उत्पादित भएका वस्तुहरूको चाहिँ नि हामीले 5 करोडको चाहिँ नि हामीले टार्गेट राखेका थियौँ। 5 करोड 55 लाखको चाहिँ नि अहिले भएको छ र मलाई लाग्छ यो 5 करोड 55 लाख त अहिले मेला अवधिभरमा भयो र उहाँहरूसँग जो चाहिँ नि खरिदकर्ता हो उहाँहरूको सम्पर्कमा यो कारोबारको रकम बढ्नेछ भन्ने म आशा लिएको छु। स्टल चाहिँ नि हामीले 305वटा स्टल हो र उद्यमी पनि त्यतिकै सङ्ख्यामा आए र हामीले के गर्छौँ भने 75 जिल्लाका उद्यमीहरूलाई दुई दुईवटा स्टलहरू हामी वितरण गर्छौँ एउटा जिल्लाको। भनाइको मतलब 150वटा हाम्रो प्रत्येक जिल्लाहरूबाट सहभागी हुनुभयो भनेपछि बाँकी अरू उद्यमीहरू चाहिँ नि काठमाडौँ उपत्यकामा रहेर आफ्ना वस्तु व्यवसाय प्रवर्धन गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले वितरण गरेका थियौँ।
घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा 2042 सालदेखि आयोजना गरिँदै आएको राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी क्षेत्रीय र प्रादेशिक रूपमा समेत गर्ने योजनामा समिति अघि बढेको छ।
यो क्षेत्रको विस्तारको लागि अब यो क्षेत्रीय स्तरमा अब हाम्रो देश सङ्घीयतामा गइसकेको छ, प्रादेशिक स्तरमा पनि अब हामीले यस्ता किसिमको प्रदर्शनीहरू गर्नुपर्छ कि भन्ने हामीलाई त्यो किसिमको महसुस भएको छ।
आर्थिक विकासको मेरुदण्ड मानिएको लघु घरेलु तथा साना उद्योग क्षेत्रले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान गरेको छ। 75वटै जिल्लाका उद्यमीहरू ल्याएर 6 दिनसम्म भृकुटी मण्डपमा गरिएको प्रदर्शनी उपलब्धिमूलक समेत भएको छ।
6 दिने मेला वास्तवमा हामीले सोचेको भन्दा पनि राम्रो रह्यो भन्नुपर्छ। एउटा चाहिँ के भने अब जिल्ला जिल्लाबाट आएका उद्यमीहरू उत्साहित हुनुभएको छ होइन।
अनि अर्को कुरा के छ भने कमसेकम उद्योग गर्न चाहने अथवा उद्योग गरिरहेका मान्छेहरूको अवलोकन भएको छ क्या, उहाँहरूले अवलोकन गर्नुभएको छ र आफ्ना विषयवस्तुसित सम्बन्धित कुराहरू उहाँले हेर्नु भएको छ र सामान खरिद गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ गुणात्मक रूपमा यो राम्रो रह्यो भन्ने लाग्छ।
आगामी दिनमा घरेलु तथा साना उद्योग विकास समितिले उद्योग गर्न चाहनेको आशय बुझेर घरेलु तथा साना उद्योगको विकास, विस्तार र प्रवर्धनका कार्यक्रम अघि बढाउने भएको छ।
प्रमुख कुरा चाहिँ अब उपभोक्ताहरूको अथवा आम जनसमुदाय जसलाई उद्योग गर्न चाहनुहुन्छ उहाँहरूको आशय बुझेर र स्थानीय कच्चा मालमा आधारित र बजारयोग्य वस्तु उत्पादन गर्ने र त्यसैलाई स्थापित गर्ने हिसाबमा हामी जान्छौँ।
प्रदर्शनीमा विभिन्न किसिमको स्वदेशी उत्पादनका साथै ढाकाबाट उत्पादित वस्तु, धातुबाट उत्पादित वस्तु, हाते कागजबाट उत्पादित वस्तु, रेसाबाट उत्पादित कपडादेखि सजाउने सामान, बाँस न्यालोबाट उत्पादित सामानहरू, काठबाट बन्ने विभिन्न काष्ठकलाका सामानहरू लगायत खाद्यान्नका सामग्रीहरू पनि राखिएको थियो। घरेलु तथा साना उद्योग विकास समितिले सुरुमा एउटा कोठाबाट सुरु गरेको प्रदर्शनीलाई बिस्तारै परिमार्जन गर्दै भृकुटी मण्डपमा धेरैभन्दा धेरै उद्यमीहरूलाई एकै ठाउँमा राखेर स्वदेशदेखि विदेशसम्म चिनाउन सफल भएको छ।
दर्शकवृन्द, नेपाली उद्यमीले उत्पादन गरेका सामानहरूलाई बजारीकरण गर्न र त्यस्ता सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन प्रदर्शनीले ठूलो सहयोग पुर्याउनुका साथै विभिन्न जिल्लाका उद्यमीहरूले तयार पारेका सामान एउटै छातामुनिबाट उपभोक्ताहरूलाई सहज रूपमा अवलोकन र खरिद गर्न समेत सजिलो भएको छ। दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउनु दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।